नमस्कार, सुप्रभात सबैजनालाई स्वागत छ यसलाई दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने क्यापिटल दरबार, नेपाल शेयर खबर, हाम्रो यातायात लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ आज पनि हुनेछन्। सुरुवातमा आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भन्ने कुराको जानकारी गराउँछु। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कको डेटा, कवि अर्जुन पराजुलीको कविता, प्रेरक प्रसङ्ग अनि यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्टहरू पनि सकेसम्म समेट्ने कोसिस गर्छु भन्दै लागौँ आजको राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल माघ 16 गते बुधबारको दिन हो। विशेष सम्वत सन् 2025 जनवरी 29 तारिक, नेपाल सम्वत 1145, कालिक्त नाम संवत्सर, शिशिर ऋतु चलिरहेको छ। सूर्य उत्तरायण छन्, माघको कृष्ण पक्ष हो। आज तिथि औँसी परेको छ। 29 घडी 49 पलासम्म बेलुकी 6 बजेर 50 मिनट उपरान्त प्रतिपदा तिथि रहनेछ। त्यस्तै आज चन्द्र राशि मकर राशिमा हुनेछन्। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 54 मिनटमा भयो भने सूर्यास्त बेलुकी 5 बजेर 40 मिनटमा हुनेछ। आज दिनमान 26 घडी 57 पलाको हुनेछ। आजको बार बेलामा 6 बजेर 54 मिनटसम्म लाभ बेला थियो। 6:55देखि 8 बजेर 15 मिनटसम्म जुन अहिलेको समय अमृत बेला चलिरहेको छ। 8 बजेर 16देखि 9 बजेर 36 मिनटसम्म काल बेला, 9 बजेर 37 मिनटदेखि 10 बजेर 57 मिनटसम्म शुभ बेला, 10:58देखि 12:17सम्म रोग बेला, 12:18देखि 1:38सम्म उद्वेग बेला, 1:39देखि 2:59सम्म चर बेला, 3 बजेदेखि 4 बजेर 20 मिनट जाँदासम्म लाभ बेला, 4:21देखि 7 बजेर 20 मिनटसम्म उद्वेग बेला भनिएको छ। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला भन्ने कुराको जानकारी ज्योतिषी दुर्गाप्रसाद भण्डारीले भन्नुभएको छ। आज राहुकालको समय बिहान दिउँसो राहुकालको समय दिउँसो 12 बजेर 17 मिनटदेखि दिउँसो 1 बजेर 38 मिनटसम्म हुन्छ र यो राहुकालको समयमा पनि कुनै पनि शुभ कार्य र शुभ यात्रा नगर्न भनिएको छ। आजको ब्रह्म मुहुर्त 5 बजेर 19 मिनटदेखि बिहान 6 बजेर 7 मिनटसम्म ब्रह्म मुहुर्त रहेको कुरा जानकारी गराउनु भएको छ भन्दै लागौँ आजको राशिफलतिर। सुरुमा मेष राशि, व्यापार तथा उद्योगमा थोरै समय दिँदा पनि मनग्गे आम्दानी गर्न सकिनेछ। अध्ययन वा कामबाट विश्राम पाइनेछ भने मनोरञ्जन र खानपानमा समय व्यतीत हुन्छ। गीत सङ्गीत तथा मोडलिङ क्षेत्रमा समयमा लगानी गर्नेहरूले नाम तथा दाम दुवै कमाउन सक्छन्। छोटो दूरीको यात्रा हुनेछ। पुराना मित्र तथा साथीहरूसँग मेष राशिको आज भेटघाट हुन सक्छ। वृष राशि, समय तथा परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। पहिलेका निर्णयले काममा चुनौती आउने देखिन्छ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। महत्वाकांक्षी योजना तत्काल सार्वजनिक गर्न केही समय पर्खनुहोला। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। धार्मिक सामानको व्यापार व्यवसाय वृद्धि हुनेछ भने धार्मिक क्षेत्र तथा परोपकारी काममा सहभागी भई काम गर्ने अवसर वृष राशिलाई जुर्नेछ। मिथुन राशि, भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुपर्नेछ। अप्रिय घटना नघट्ला भन्न सकिन्न। लामो समयदेखिको प्रेममा अविश्वास बढ्न सक्छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। आफन्त तथा दिदीबहिनीसँग विवाद सिर्जना हुनेछ। व्यापार व्यवसायमा आम्दानी बढाउन निकै समय खर्चिनु पर्नेछ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। कर्कट राशि, तार्किक क्षमता वृद्धि भएर जानेछ भने वाणीमा थप निखारता आउनेछ। एकल तथा साझेदार व्यापार फस्टाएर जानेछ। व्यापारकै सिलसिलामा रमाइलो यात्रा तय हुनेछ। माया प्रेममा नजिक हुने समय छ भने विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जानेछ। खानपान, भेटघाट तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। अध्ययन वा कामको सिलसिलामा हुने यात्रा हुने ग्रहयोग रहेको छ। सिंह राशि, प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। पुराना समस्या तथा रोगहरू स्वतः हल भएर जानेछन्। आर्थिक अवस्था सुदृढ बनाउने चालिने कदमहरू स्वतस्फूर्त रूपमा सकारात्मक दिशामा अगाडि बढ्नेछन्। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने योग छ। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिने तथा जीवनसाथीसँग रमाइलो यात्राको प्रशस्त सम्भावना पनि छ। पुराना मित्रहरूसँग भेटी समय व्यतीत गर्न पाउँदा मन प्रसन्न हुनेछ। कन्या राशि, अध्ययन तथा अनुसन्धानको क्षेत्रमा अलिक बढी समय दिए सकारात्मक नतिजा निकाल्न सकिनेछ। व्यापार व्यवसायमा गरिएको लगानीबाट सोचे जस्तो प्रतिफल प्राप्त नहुन सक्छ। प्रेम गर्ने जोडीहरू टाढै बस्नु नै उचित छ। माया प्रेममा धोका हुन सक्छ। खानपिनमा एकदमै ख्याल दिनुहोला। पेट सम्बन्धी समस्या आउने ग्रहयोग छ। सन्तान तथा आफन्तसँग टाढिनु पर्दा मन खिन्न हुनेछ। तुला राशि, तपाईँको व्यवहारले मान्यजन तथा आमाको मन दुख्नेछ, ध्यान दिनुपर्नेछ। अरू केही काममा समय बित्ने हुँदा आफ्नो काम थातिरहनेछ। विभिन्न योजनाहरू छलफलका लागि ल्याउन सकिने भए पनि सहकर्मीहरूबाट विरोध हुनेछ। अध्ययनमा भने जस्तो सफलता हात लगाउन निकै मेहनतको जरुरी पर्नेछ। कुनै काम गर्दा गम्भीर हुनुहोला, हतार गर्नाले काम बिग्रिनेछ। प्रेममा अविश्वास बढ्ने योग छ। वृश्चिक राशि, आँट साहस तथा पराक्रम बढेर जाने हुनाले काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ। अध्ययन अध्यापनमा प्रगति गरी गन्तव्य भेटाउन सकिनेछ। दाजुभाइ तथा छिमेकीसँगको सम्बन्ध सुधार भएर जानेछ। व्यापार उद्योगबाट प्रशस्त आम्दानी हुने ग्रह योग छ। खानपान, भेटघाट तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। अब धनुराशि, बोल्दा ख्याल नगर्नाले समस्या बढ्नेछ। मान्यजनप्रतिको सुझावप्रति विश्वास नलाग्न सक्छ। महत्वाकांक्षी योजना गोप्य राख्दाखेरि फाइदा हुनेछ। समय मध्यम रहेकोले काम बिग्रिने डरले सताइरहनेछ। खनिज पदार्थ तथा अन्य भौतिक सम्पत्तिको व्यापारमा घाटा हुन सक्छ, ध्यान दिनुहोला। पढाइमा मन नजाँदा अरूभन्दा पछाडि परिनेछ। स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढ्नेछ। मकर राशि, व्यवसायबाट मनज्ञ फाइदा हुनेछ भने घर परिवारमा सुखद समाचारले थप उत्साह जाग्नेछ। राजनीति तथा सामाजिक काम गरी नाम कमाउन सकिनेछ। नौलो प्रकृतिको काम गरी आय स्रोतमा वृद्धि गर्न सकिनेछ। विभिन्न किसिमका भौतिक लाभ हुनेछ भने सवारी साधन प्राप्तिको योग रहेको छ। कलाकारिता, सङ्गीत, पेसा व्यवसायमा समयमा लगानी गर्नेहरूले प्रशस्त रुपियाँ पैसा कमाउने ग्रह योग छ। अब कुम्भ राशि, खर्च भावमा गोचर गर्ने चन्द्रमाले स्वास्थ्यमा समस्या आई उपचार तथा औषधि खर्च बढेर जानेछ। व्यापार व्यवसायमा लगानी गरे पनि आम्दानी कम हुनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। आफूभन्दा अग्रजसँग राय बाजिने तथा मनमुटाव बढ्ने योग छ। प्रेममा अविश्वास तथा मनमुटाव बढ्नेछ र पनि काम वा अध्ययनको सवालमा लामो दूरीको यात्रा हुनेछ। अब राशिफलको अन्तिम राशि मीन राशि, आर्थिक दृष्टिले दिन उत्तम रहेको छ भने अधुरा योजनाहरू पुरा हुनेछन्। व्यापार तथा पशुपालन व्यवसायबाट राम्रै लाभ हुनेछ। सन्तान सुख मिल्नेछ भने परिवारमा माङ्गलिक कार्य हुनेछ। पुर्ख्यौली सम्पत्तिको प्रयोग मार्फत मनज्ञ धन सम्पत्ति जोड्न सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ। काम वा अध्ययनबाट विश्राम पाइनेछ। खानपान, भेटघाट तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ भन्दै यहाँहरू सबैको दिन शुभ रहोस्। आजको राशिफल यति नै। आजको दिन राशिफल र पञ्चाङ्ग सकियो। अब हामी लाग्नेछौँ विभिन्न पत्र पत्रिकामा भएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका विभिन्न समाचारहरू हेर्नतर्फ। आज समाचार पनि बेग्लती छन्, सकेसम्म सबैलाई समेट्ने कोसिस गर्छु। प्रजातन्त्र पुनर्स्थापना एवं स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिनेहरूको सम्झनामा आज शहीद दिवस मनाइँदैछ। दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले शहीद सप्ताहको अन्तिम दिन बुधबार भव्य रूपमा शहीद दिवस मनाउने निर्णय गरेको थियो। सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दिएको जानकारी अनुसार शहीद सप्ताहको अन्तिम दिन बुधबार भएकोले सरकारको तर्फबाट आज शहीद गेटमा शहीदप्रति श्रद्धाञ्जली अर्पण हुने र माल्यार्पण गरिनेछ। यसमा प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीहरू, उच्च पदस्थ कर्मचारीहरू पनि सहभागी हुनेछन्। विक्रम सम्वत 2063 अघि शहीद दिवसका दिन राज्यका तर्फबाट शहीद गेटमा विशेष कार्यक्रम गरी दिवस मनाइन्थ्यो। त्यसपछि भने लैनचौर स्थित शहीद स्मारकमा विशेष कार्यक्रम हुन थालेको छ। शहीद गेटमा पनि विभिन्न सङ्घ संस्थाले मात्र कार्यक्रम गरी दिवस मनाउने गरेका थिए। तर यस वर्ष प्रधानमन्त्री ओली आफै शहीद गेट पुग्नेछन्। त्यसपछि प्रधानमन्त्री ओली लैनचौर स्थित शहीद स्मारक पुग्नेछन्। शहीद सिंहदरबारमा आयोजना हुने शहीद दिवसको कार्यक्रममा पनि प्रधानमन्त्री सहभागी हुने उनको सचिवालयले जनाएको छ भनेर यो पटक चाहिँ धेरै समयपछि शहीद गेट आउने रहेछन् प्रधानमन्त्री। बालेनले काठमाडौँ चाहे त्यही देखेर शहीद गेट आयो हुन नि सक्छ भन्ने कुरो मलाई लागिरहेको थियो। व्यक्तिको बोल्ने अधिकार खोज्ने र प्रेस तर्साउने प्रयास भनेर यो पछिल्लो पटक आएको अभिव्यक्ति स्वतन्त्रता र यसले नियमनका विषयमा यो आएको विधेयकले।
सरकारले सामाजिक सञ्जालको प्रयोगलाई नियमन गर्न खोजेको छ। यसका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल विधेयक 2081 ल्याएका छन्। यो विधेयक सोमबार राष्ट्रिय सभा सचिवालयमा दर्ता भएको छ। विधेयक ल्याउनुको उद्देश्य र कारणबारे सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री गुरुङ आवश्यकता महसुस भएको बताउँछन्। उनी भन्छन्, सामाजिक सञ्जालको प्रयोग गर्दा व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन स्पष्ट कानुन निर्माण गर्नुपर्ने आवश्यकता प्राय सबैले महसुस गरेको पाइन्छ। नेपालमा पनि सूचना प्रविधिको क्षेत्रमा भएको विकास सँगसँगै सामाजिक सञ्जालको प्रयोग पनि बढिरहेको छ। अर्थात् असल मनसायबाट विधेयक ल्याइएको सरकारको दावी छ, तर यस्तो दावीसँग नमिल्ने प्रावधानहरू प्रस्तावित विधेयकमा रहेको बताउँछन् सूचनाको हकका अभियन्ता तारानाथ दाहाल। प्रस्तावित विधेयकको दफा 2 मा परिभाषा खण्ड छ। सामाजिक सञ्जाल भन्नाले कम्प्युटर, कम्प्युटर नेटवर्क, इन्टरनेट लगायतका विद्युतीय प्रविधि र उपकरणको माध्यमबाट उपलब्ध गराइएको सुविधा तथा प्रक्रिया बमोजिम कुनै व्यक्ति, समूह वा संस्थाबीच एक अर्कासँग अन्तर्क्रियात्मक सञ्चार गर्ने वा विषयवस्तु कन्टेन्ट प्रसार गर्ने सक्ने प्रणाली सम्झिनुपर्छ, दफा 2 को झमा उल्लेख छ। प्रस्तावित विधेयक अनुसार सामाजिक सञ्जालको प्रयोग गर्ने व्यक्ति, संस्था वा दुवै हुन सक्छन्। के गर्दा सञ्जालको प्रयोग गरिएको मानिनेछ भनेर परिभाषा पनि थप गरिएको छ भनेर त्यहाँ भएका कानुनी कुराहरू, त्यसले ल्याएका अडचन र जेल नेलसम्मका कुराहरू, जरिवानासम्मका कुराहरू यो समाचारमा उल्लेख छ। अब बोल्न पनि नपाइने हो यही गलगाँड तन्त्रमा। हेर्नुहोस्, सामाजिक सञ्जाल नियमनका नाममा जेल र जरिवानाको त्रास अर्को समाचार हो यो अनलाइन खबरको। सामाजिक सञ्जाल सञ्चालन, प्रयोजन, प्रयोग तथा नियमन गर्न भनेर संसदमा दर्ता गरेको विधेयकमाथि प्रारम्भिक दृष्टिमै गम्भीर प्रश्नहरू उठेका छन्। विधेयकमा आधारभूत परिवर्तन नगर्ने हो भने यसले सामाजिक सञ्जाल नियमन गर्ने नभई नागरिकको बोल्न पाउने संवैधानिक हक नियन्त्रण गर्नेछ अनि सूचना र विचार प्रवाह मार्फत सुसूचित समाज निर्माण गर्ने प्रेसको व्यावसायिक दायरा कमजोर बनाउनेछ भनेर यो विधेयकले सम्पादकीय आएको छ। यो अनलाइन खबरको कुरो त्यही हो। तर पनि ठुलो मिडिया बाह्र भाइ बोलेको अवस्था छैन। सामाजिक सञ्जाल चल्यो भने फेरि तिनका ती टिभी र रेडियो चल्दैनन्, गाह्रो छ, सबलाई आफ्नै रोटी सेक्नु छ भन्ने कुरो चाहिँ यहीँ छ। धितोपत्र बोर्ड बैठकले नयाँ स्टक एक्सचेन्जबारे गरेन कुनै पनि निर्णय, यो अर्को खबर हो। यो नेपाल स्टक एक्सचेन्जको लाइसेन्सका लागि प्रक्रिया अगाडि बढाउने विषयमा छलफल गर्न बसेको धितोपत्र बोर्डको बैठक ठोस निर्णय बिना सकिएको छ। मङ्गलबार बसेको बोर्ड बैठकमा यसबारे सामान्य छलफल भए पनि थप छलफल गर्ने गरी कुनै निर्णय नभएको प्रवक्ता निरञ्जय घिमिरेले जानकारी दिएका छन्। स्टक एक्सचेन्जको लाइसेन्सका लागि 3 कम्पनीका आवेदन परेको छ। तिनै तीन कम्पनीमध्ये व्यावसायिक कार्ययोजनाका आधारमा उत्कृष्ट एकलाई लाइसेन्स दिने बोर्डको तयारी छ। बोर्डमा Himalaya stock exchange, national stock exchange र अन्नपूर्ण स्टक एक्सचेन्जले लाइसेन्सका लागि आवेदन तथा कार्ययोजना बुझाएका छन्। ती कार्ययोजना मूल्याङ्कनकै क्रममा रहँदा प्रक्रिया रोकिएको थियो भनेर यो समाचार छ अनलाइन खबरमा। आशिका तामाङ, खसिनी दिदी, आशिका तामाङमाथि आपराधिक उपद्रवको मुद्दा शुक्रबारसम्म हिरासतमै रहने, यो अर्को खबर हो। यो यसपछि लेखिन्छ, प्रहरी वृत्त गौशालाबाट अभद्र व्यवहारको मुद्दामा कसुरमा मुद्दा चलेकी आशिकालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार 10,000 रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसपछि उनलाई भक्तपुर प्रहरीको जिम्मा लगाइएको थियो। आफूलाई अभियन्ता बताउने आशिका तामाङ आउँदो शुक्रबारसम्म प्रहरी हिरासतमै रहने भएकी छिन्। प्रहरी प्रभाग जगाते भक्तपुरले उनी विरुद्ध आपराधिक उपद्रवको कसुरमा अनुसन्धान सकेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। मङ्गलबार उनी विरुद्धको बयान तथा थुन्सेक बहस नसकेपछि प्रहरीकै जिम्मा लगाइएको छ। मङ्गलबार अदालती प्रक्रिया नसकिएपछि शुक्रबारसम्म प्रहरीकै जिम्मा लगाइएको छ। जिल्ला प्रहरी भक्तपुरका डिएसपी ढुनीराज नेउपानेले अनलाइन खबरलाई भन्छन्। उनका अनुसार प्रहरीले अनुसन्धान टुङ्गाएर मङ्गलबार नै फाइल सरकारी वकिल कार्यालय मार्फत अदालतमा मुद्दा दर्ता गरेको थियो। त्यही बीचमा सार्वजनिक बिदा परेकोले अदालतले प्रहरीको जिम्मा लगाएको हो। लु, बोल्न पाइँदैन, अलिअलि बोल्यो भने नि च्याप्प पारिहाल्छ, हेर्नु हदौडी लाएर बाटाबाट कुदाउँछ, गाह्रो छ। 70 लाख नागे करदाता, यो अर्को खबर हो। नेपालमा करदाताको संख्या 70 लाख नागेको छ। आन्तरराष्ट्रिय विभागका अनुसार चालु आर्थिक वर्ष 81-82 को पहिलो 6 महिनामा 70,36,683 जना करदाता दर्ता भएका छन्। यसमा सबैभन्दा ठूलो हिस्सा व्यक्तिगत स्थायी लेखा नम्बर प्यान लिनेको संख्या छ। पारिश्रमिक भुक्तानी सहित कारोबारमा प्यान अनिवार्य गरिएसँगै दर्ता हुने क्रम बढ्दो छ। गत कार्तिकदेखि पुससम्मको 3 महिना अवधिमै प्यान नम्बर लिनेको संख्या 1,42,602 रहेको विभागले जनाएको छ। विभागका अनुसार पुस मसान्तसम्म व्यावसायिक स्थायी लेखा नम्बर लिनेको संख्या 19,93,724 छ। पछिल्लो 3 महिनामा 28,086 जनाले प्यान नम्बर लिएका छन् भनेर यो अन्तर्राष्ट्रिय विभागमा दर्ता भएका व्यक्तिगत व्यावसायिक करदाताहरू झन्डै झन्डै 70 लाख नागे भनेर समाचार बनौ। अब शेयर बजार। शेयर बजारका सबै सूचक बढे, विकास ब्याङ्कमा 4% वृद्धि। यो शीर्षकको अनलाइन खबरको अर्को समाचार हो। यो नेप्से परिसूचक 24.5 अङ्कले बढेको छ। यो अङ्कको वृद्धिपछि 2657 अङ्क कायम भएको छ। कारोबार रकममा पनि सुधार देखिएको छ। अघिल्लो दिन 8 अर्ब 92 करोडको कारोबार भएकोमा आज 9 अर्ब 40 करोडको कारोबार भएको छ। 177 कम्पनीको मूल्य बढ्दा 60 को घट्यो भने 6 को स्थिर रह्यो। यस दिन विकास ब्याङ्क सेक्टर सबैभन्दा धेरै 4.07% बढेको छ। ब्याङ्किङ 0.22, फाइनेन्स 1.88, होटल तथा पर्यटन 0.68, हाइड्रो पावर 1.49, लगानी 1, जीवन बिमा 0.08, उत्पादन 1.23, माइक्रो फाइनेन्स 0.48, निर्जीवन बिमा 0.28, अन्य 1.74 र व्यापार 0.24% बढेका छन् भन्ने कुरा आयो। 6 कम्पनीको मूल्य 10% बढेको छ। उपकार लघुवित्त, Sikles hydro power, three star hydro power, Janaki finance, Nyadi hydro power र सामुदायिक लघुवित्तको मूल्य 10% बढेको हो। सिन्धु विकास ब्याङ्कको 49.47, मितेरीको 8.83, ग्रिन डेभलपमेन्टको 8.19, एक्सेल डेभलपमेन्टको 7.63% मूल्य बढेको छ। दोल्ती पावरको 8.43, सप्तकोशी विकास ब्याङ्कको 4.63, भूगोल इनर्जीको 2.8% मूल्य घटेको छ भनेर भनियो। कारोबारको आधारमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, नेपाल पुनर्बिमा company, NRN infrastructure, Himalayan power partner र डाङ्दी ग्रुपका पावर क्रमशः कारोबार रकमका आधारमा अगाडि रहे। 1205.60 सिक्लेस के साह्रो हो मूल्य पनि उडे उडे राम्रोसँग उडे हेर्नुहोस् भन्ने कुरोसँगै अब लागौँ 20 सालका सामग्रीहरूतिर।
Audio Jungle.
102 कम्पनीको मात्रै मार्जिन कारोबार योग्य, प्राइम, ज्योति र कामना सेवा सूचीबाट आउट, फाइनेन्समा आइसिएफसी मात्रै भनेर यो हिजो नेप्सेले सार्वजनिक गरेको 102वटा कम्पनी मार्जिन कारोबारको लागि यो लिस्टको सूचीसहित यो 20 सालले समाचार लेख्छ। एक सूचना मार्फत नेप्सेले मार्जिन कारोबार सुविधा सम्बन्धी कार्यविधि 2075 को परिच्छेद 3 को दफा 8 बमोजिम खण्ड मापदण्ड पुरा गरेको कारोबार योग्य कम्पनीको सूची सार्वजनिक गरेको हो। जसअनुसार नेप्सेमा सूचीकृत 325 भन्दा बढी कम्पनीमध्ये 102वटा कम्पनी मात्र मार्जिन कारोबारको लागि योग्य देखिएका छन्। मार्जिन कारोबार योग्य सूचीबाट प्राइम कमर्सियल सहित 3 वाणिज्य ब्याङ्क बाहिरिएका छन्। यस्तै विकास ब्याङ्कमा ज्योति विकास ब्याङ्क र कामना सेवा विकास ब्याङ्कको नाम सूचीमा समावेश छैन। वित्त कम्पनीमध्ये आइसिएफसी फाइनेन्समा मात्रै मार्जिन कारोबारलाई योग्य कम्पनी बनेको छ। बाँकी कम्पनीको सूचक हेर्नुहोस् भनेर 1 नम्बरमा कृषि विकासदेखि 22 नम्बरमा साइन रेसुङ्गा, 23 नम्बरमा आइसिएफसीदेखि 48 नम्बरमा सम्पदा लघुवित्त, 49मा समता घरेलुदेखि 58मा एसियन लाइफ इन्सुरेन्स, 59मा आइएमई लाइफ इन्सुरेन्सदेखि लिएर 85मा भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी, 86मा बिन्दवासिनी हाइड्रो पावरदेखि 94मा रिडी पावर, त्यस्तै 95मा रुरु जलविद्युतदेखि 102मा नेपाल दूरसञ्चार कम्पनी भनेर यो मैले टप र बटम हरेक पेजको मैले हेरेँ, बाँकी त्यहीँ छ, हेर्नु होला। यति नै भयो यो समाचार यति। अब देउवा गभर्नर बनेर नआउन्, हरेक मौद्रिक समीक्षा अघि तर्सिनुपर्ने अवस्था नबनाओस् भनेर 20 सालको शीर्षक छ। शीर्षक एकदमै डेन्जर तरिकाले राखेको छ भने लगानीकर्ता, चारवटा लगानीकर्ताका सङ्घका साथीहरू देउवा निवास बुढा नीलकण्ठमै पुगेर भेटघाट गरेर फोटो खिचेको, ज्ञापन पत्र बुझाएको कुरा पनि देखिन्छ। यो फोटो हेर्दाखेरि शेयर बजारका लगानीकर्ताले मङ्गलबार सत्ता गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसका सभापति तथा वेटिङ प्राइम मिनिस्टर शेरबहादुर देउवालाई भेटे। नेपाल शेयरधनी सङ्घका प्रतिनिधिहरूको अगुवाईमा बुढा नीलकण्ठ स्थित देउवा निवासमा पुगेका लगानीकर्ताहरूले देउवासँग विशेष समय लिएर पुँजी बजारका समस्याहरू र यसलाई समाधान गर्ने उपायहरू समेत सुझाए। सो क्रममा देउवाले पुँजी बजारका समस्याहरूको विषयमा 1 घण्टाभन्दा बढी समयसम्म लगानीकर्ताको ब्रिफिङ सुनेका थिए। सुरुवातमा यो पुँजी बजार भनेको के हो मलाई बुझाउनुहोस् भन्दै कुराकानी थालेका देउवाले निकै ध्यानपूर्वक लगानीकर्ताको पीडा सुनेका थिए। सो क्रममा उनले बजारको समस्या समाधानका लागि जिम्मेवार निकाय कुन कुन हुन् भन्ने जिज्ञासा समेत राखेका थिए। लगानीकर्ताले पुँजी बजारको विषयमा निकै मिहिन ढङ्गले देउवालाई बुझाउने काम गरेका थिए। उनीहरूले सो क्रममा निकै लामो समयसम्म नेपालको पुँजी बजारलाई राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले कसरी ध्वस्त बनाए भनेर सविस्तार व्याख्या गरेका थिए। छलफलमा सहभागी लगानीकर्ताका अनुसार पुँजी बजारलाई कमजोर बनाउने र लगानीकर्ताको करोडौँ सम्पत्ति स्वाहा पार्ने गभर्नर अधिकारीले गरेको बताएका थिए। महाप्रसाद अधिकारीले गभर्नर बनेर आएपछि स्वतन्त्र र स्वायत्त निकायको लिडरभन्दा कुनै पनि दलको विशेष कार्यकर्ताको रूपमा काम गर्नुभयो। सधैँ पुँजी बजारलाई हेयको दृष्टिले हेर्नुभयो। जानाजान गलत नीति लिएर मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने ट्रिगर पोइन्ट रहेको पुँजी बजारलाई ध्वस्त पार्नुभयो। लगानीकर्ताले देउवासँग भनेका थिए, महाप्रसाद अधिकारीको गभर्नरको रूपमा कार्यकाल सकिन अब केही साता मात्रै बाँकी छ। चैत 22 गते कार्यकाल सकिने उहाँ एक महिना अघि नै बिदामा बस्ने कुरा छ। अब काङ्ग्रेसले पनि भावी गभर्नरको रूपमा गम्भीरतापूर्वक तयारी थाल्नु पर्यो। सो क्रममा गभर्नरको रूपमा महाप्रसाद रहन्जेल प्रत्येक आर्थिक वर्षको प्रत्येक त्रैमासमा आउने मौद्रिक नीतिको समीक्षा अघि लगानीकर्ताको निद्रा हराउने गरेको प्रसङ्ग पनि सुनाएका थिए। अधिकारीको कार्यकालमा नीतिगत स्थिरता नै भएन, हरेक त्रैमासमा परिवर्तन भइरहने नीतिका कारण हामी अझ प्रताडित हुन पुग्यौँ। लगानीकर्ताले भनेका थिए, आज पनि मौद्रिक नीतिको समीक्षा आउनु अघि तर्सिनुपर्ने अवस्था छ। लहरको भरमा गभर्नरले कुनै नीति परिवर्तन गरिदिएर सम्पत्ति सुहा पार्लान् कि भनेर निन्द्रा लाग्दैन। लगानीकर्ताले देउवालाई वेटिङ प्राइम मिनिस्टर समेत भएका कारण काङ्ग्रेस निकट कुशल पात्रलाई गभर्नरको रूपमा मात्र देउवाको सन्निकट प्रधानमन्त्री कालको कार्यकाल सरकारको अर्थतन्त्रलाई गतिशील बनाउन सक्ने सुझाव समेत दिएका थिए। सभापतिज्यू, हामीलाई महाप्रसाद जस्तो पात्र फेरि पनि गभर्नरको रूपमा चाहिएन, भो अब पुग्यो। अर्थतन्त्र नबुझेको कुनै दलको कार्यकर्ताको रूपमा मात्रै प्रस्तुत हुने र इगोमा आधारित रहेर लगानीकर्तालाई सिद्ध्याउन लागि पर्ने यस्तै पात्रको प्रवृत्तिको पात्र कुनै पनि हालतमा राष्ट्र ब्याङ्कमा आउनु हुँदैन, लगानीकर्ताले देउवालाई भनेका थिए। अर्थतन्त्रलाई राम्रोसँग बुझेको मान्छे, पुँजी बजारलाई नजिकबाट चिनेको मान्छे र कसैको प्रभावमा नभई स्वायत्त र स्वतन्त्र ढङ्गले लगानीकर्ताको मनोबल उकास्ने गरी काम गर्ने मान्छेलाई गभर्नरमा ल्याउनु पर्यो। यसमा सभापतिज्यू पनि बेलैदेखि चासो दिइदिन पर्यो। सो क्रममा लगानीकर्ताले महाप्रसादले कुनै दल विशेषको कार्यकर्ताको रूपमा कसरी विभेदपूर्ण काम गरे, कस्ता कस्ता गलत नीति ल्याए, बजार ध्वस्त बनाए, लगानीकर्ताको मनोबल गिराउन कस्ता कस्ता काम गरे भन्ने विषयमा बेली विस्तार लगाएका थिए। महाप्रसाद अधिकारीको विषयमा लगानीकर्ताबाट भएको ब्रिफिङ देउवाले निकै चासोपूर्वक सुनेका थिए। लगानीकर्ताको कुरामा सहमति जनाउँदै अर्थतन्त्र सङ्कटमा रहेको र यसलाई गतिशील बनाउन क्षमतावान पात्रलाई राष्ट्र ब्याङ्क जस्तो निकायमा पठाउनु पर्ने जोड दिएका थिए। यो विषयमा पार्टीमा पनि छलफल गर्ने र सत्ता सहकार्य भइरहेको दलसँग समेत छलफल गरी अर्थतन्त्र र बजारलाई बुझेको पात्रलाई नै गभर्नर बनाउने उनले सङ्केत पनि गरेका थिए। लगानीकर्ताको भावना बुझ्ने पार्टी नेपाली काङ्ग्रेस मात्र रहेको उल्लेख गर्दै पुँजी बजार र यसलाई प्रभाव पार्ने निकायहरूको नियुक्तिमा पार्टीले चासो दिनुपर्ने लगानीकर्ताको जोड थियो। डाक्टर रामशरण महत जस्तो व्यक्ति अबको अर्थमन्त्री बनेर आउनु पर्यो, लगानीकर्ताको भावना बुझ्ने मान्छे गभर्नरको रूपमा आउनु पर्यो लगानीकर्ताले भनेका थिए। अब पनि काङ्ग्रेस चुप बस्नु भएन, गलत पात्र गलत ठाउँमा जाँदा अर्थतन्त्र चौपट भयो, देश डुब्ने भयो। देउवालाई भेटेर फर्किएका एक लगानीकर्ताले छलफलको समीक्षा गर्दै बीचशालासँग भन्छन्, देउवाहरूलाई पनि देशको अर्थतन्त्र गभर्नरको गलत नीति र असहयोगको कारणले बिग्रिएको भन्ने महसुस भएको पायौँ। राजनीतिक नियुक्ति लिनेहरूले आफ्नो विचारभन्दा फरक दलको सरकार बन्दा असहयोग गरेको विषय पनि उहाँलाई राम्रो नलेज रहेछ। छलफलमा देउवाका सचिवालयका सदस्यहरूले ती समस्याहरूको टिपोट पनि गरेका छन्। देउवाले आफूलाई पुँजी बजारका सबै समस्याहरूको टिपोट गरी आफूलाई दिन र जायज मागहरू तत्काल सम्बोधन हुने वातावरण आफूले बनाउने प्रतिबद्धता जनाएका थिए। छलफलमा सहभागी लगानीकर्ता प्रकाश रजौरेका अनुसार देउवाले बजारका समस्या समाधानका विषयमा अभूतपूर्व चासो दिएको देखिएकोले लगानीकर्ताहरूले समस्या र समाधानको उपाय सहितको बृहत मागपत्र एक साताभित्र बुझाउने गरी आवश्यक तयारी थालिसकेका छन्। यसैबीच देउवासँग पुँजी बजारको विषयमा एक घण्टाभन्दा बढी गफिएका लगानीकर्ताहरूलाई देउवाको सचिवालयका सदस्यहरूले काङ्ग्रेस निकट लगानीकर्ताहरूको समेत सङ्गठन बनाउन सुझाव दिएका थिए। लगानीकर्ताहरूले एमालेको पुँजी बजारसँग सम्बन्धित सङ्गठन रहेको र ब्रोकरहरूमा समेत एमाले निकटका सङ्गठन खोलेर हालै मर्ज गरेका उल्लेख गरेका थिए। सो क्रममा देउवा सचिवालयका एक सदस्यले भनेका छन्, उसो भए तपाईँहरू पनि छिट्टै काङ्ग्रेसको सङ्गठन स्थापना गर्नतर्फ लाग्नुहोस्। लगानीकर्ताहरूले हरूको समस्यालाई हामीले पार्टीले विशेष महत्त्व दिन्छ। सङ्गठन बनाएर अगाडि बढ्नुभयो भने भोलि पार्टीको केन्द्रीय विभागदेखि समितिसम्म पनि स्पेस दिन सकिन्छ। सङ्गठन खोल्ने काम चाहिँ गरिहाल्नुहोस् भनेर काङ्ग्रेसको पनि सङ्गठन भन्ने कुरा राखेर यो समाचार बनेको थियो। विशालाको शीर्षक थियो, देउवासँग लगानीकर्ताले भने महाप्रसाद जस्तो पात्र गभर्नर बनेर नआउन्, हरेक मौद्रिक नीतिको समीक्षा अघि तर्सिनुपर्ने अवस्था नआओस् नबनोस् भनेर विशालले पुरै पढेँ मैले। यो कस्तो लाग्यो च्याटमा लेख्दै गर्नु होला भन्ने कुरो भन्छु। खोइ च्याट चाहिँ निदाएर तनक्क खुट्टा तन्काएर सिरा घोडेर कोही चिया पकाउनुतिर कोही तरकारी पकाउनुतिर लाग्नु होला, हेर्नुहोस् गाह्रो छ। अब अर्को समाचारतिर लागौँ। गरिब देशहरूमा एचआइभी र मलेरियाको औषधि आपूर्ति रोक्न ट्रम्पको आदेश, त्यही देशका 65 लाख सङ्क्रमितको जीवन जोखिममा भनेर यो पछिल्लो पटक युएसएड रोकिएपछिका समाचारहरू नि। अरू जम्मै अमेरिकाले दिन्छ र खान्छु भनेर बदला चोरा खान्थ्योहरू, आफ्ना देशमा भएका एचआइभी र मलेरियाका बिरामीलाई चाहिँ आफ्नै देशले खुवाउनुपर्छ, औषधि खुवाउनुपर्छ भने चाहिँ लाग्दैन कि खन्तीहरूलाई। खालि भ्रष्टाचार गरेको छ, खाछ अर्काको मुख ताकेको छ जाँगाहरू। नेप्सेको चार्टमा राइजिङ थ्री प्याटर्न बन्दै बुलिस बजार बन्ने सङ्केत भनेर यो टेक्निकल समाचार छ। हिजो बिहान पनि एउटा भिडियो देखेको थिएँ चौधरी साहबको, राइजिङ थ्री मेथड्स भनेर एउटा त्यो प्याटर्न देखाइएको छ भने नेप्सेमा पनि त्यस्तै त्यस्तै बन्दै गरेको हो कि भनेर भनिएको छ। तर त्यहाँ बनेको माराबोजु क्यान्डल पछिल्ला तीनवटा रेड क्यान्डललाई टप्नुपर्ने थियो, तर त्यो चाहिँ हिजो अलिक कम देखिएको छ। हिजो नेप्सेमा करिब 25 अङ्कको सुधार आयो। बजार बढ्दा कारोबार कम्पनी सुधार आएको छ। नेप्सेमा बनेको पछिल्लो 5 क्यान्डल स्टिकलाई निहाल्दा नेप्सेमा बनेको चार्टमा राइजिङ क्यान्डल स्टिक प्याटर्न बनेको छ। यस्तो प्याटर्नमा 5वटा क्यान्डल स्टिक हुन्छन्, जसमा पहिलो र पाँचौँ क्यान्डल बुलिस बन्ने गर्छ भने क्यान्डलका 3वटा क्यान्डल बेरिस अर्थात् रातो क्यान्डल बन्ने गर्छ। पाँचौँ क्यान्डल अर्थात् आजको क्यान्डल जति ठुलो बन्यो त्यति नै बजार मजबुत रहेको मान्न सकिन्छ। यसको अर्थ आजको बजार 2665 बिन्दुभन्दा माथि बन्द भएको खण्डमा बजार अझै बलियो तथा मजबुत रहने बुझिन्थ्यो। यसमा कारोबारीहरूले पहिलो क्यान्डलको उचाइभन्दा माथि पाँचौँ बुलिस पाँचौँ क्यान्डल ब्रेक गरेर पछि बजारमा इन्ट्री गर्ने रणनीति हुन्छ। यद्यपि आजको क्यान्डल बुलिस माराबुजु क्यान्डल बनेको कारण पनि बजारमा केही सुधार हुँदै गरेको देखिएको छ। बजारलाई डाउ थ्योरीबाट निहाल्दा पनि पछिल्लो पटक 2575 बिन्दुमा सपोर्ट लिएर फर्केको बजारले करिब 2590 बिन्दुमा पहिलो हायर लो र 2630 बिन्दुमा दोस्रो हायर लो कन्फर्मेसन गरेको छ, जसलाई पछिल्लो सेयर कारोबारले पनि सपोर्ट गरेको देखिन्छ। यस हिसाबले प्राविधिक रूपमा राइजिङ थ्री प्याटर्न बनाएको बजारले बिस्तारै बुलिस यात्रा तय गर्दै गरेको बुझ्न सकिन्छ भनेर यो समाचारमा भनिएको छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यसरी गरिएको विश्लेषण किन बेच भनेको चाहिँ होइन भनेर वेधशालाले अन्तिममा नोट लेखेको छ। अब लागौँ हिजोको शीर्ष 10 ब्रोकर 6वटाबाट उच्च बिक्री, 4वटाबाट खरिद भनिएको छ। नासा सेक्युरिटिजबाट सर्वाधिक सेयर कारोबार भएको छ। यो ब्रोकरबाट आज 59 करोड 69 लाखको खरिद भएको छ भने 56 करोड 37 लाखको बिक्री ल नासाले किनेछ। दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 33 करोड 12 लाखको खरिद भएको छ भने 33 करोड 65 लाखको बिक्री लगभग बराबर रहेछ। तेस्रो स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 31 करोड 36 लाखको खरिद भएको छ भने 33 करोड 34 लाखको बिक्री, थोरै अनलाइनबाट थोरै बिक्री बढिरहेछ। चौथो स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 31 करोड 74 लाखको खरिद भएको छ भने 32 करोड 18 लाखको बिक्री छ। पाँचौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 25 करोड 62 लाखको खरिद छ भने 30 करोड 55 लाखको बिक्री छ। छठौँ स्थानको रहेको आर्यतारा 25 करोड 64 लाखको खरिद छ, 28 करोड 90 लाखको बिक्री। सातौँ स्थानको हातेमालो फाइनेन्सबाट 23 करोड 43 लाखको खरिद भएको छ भने 29 करोड 50 लाखको बिक्री छ। आठौँ स्थानको एबिसी सेक्युरिटिजबाट 27 करोड 59 लाखको खरिद छ भने 15 करोड 84 लाखको बिक्री। ल एबिसीले त किनेछ त। नौ स्थानमा रहेको श्रीहरि सेक्युरिटिजबाट 23 करोड 86 लाखको खरिद भएको छ भने 19 करोड 33 लाखको बिक्री छ। दसौँ स्थानमा रहेको डाइनामिक सेक्युरिटिजबाट 22 करोड 40 लाखको खरिद छ भने 20 करोड 78 लाखको बिक्री छ। देख्दाखेरि त ट्रेडरहरू त राम्रो इन्ट्री गरेको देखियो हिजोको बजारमा भन्ने कुरो चाहिँ यो ब्रोकरहरूको कारोबारमा आधार गरेर हेर्दाखेरि ठ्याक्कै देखियो भन्दै आजको लागि 20 साल यति नै। लागौँ नेपाली पैसाका समाचारहरूतिर। अब एउटा समाचार धौलागिरी लघुवित्तको छ, पहिला यो हेरिहालौँ त्यसपछि अन्ततिर लागौँ। धौलागिरी लघुवित्तको नाफासँगै प्रति सेयर आम्दानी पनि बढ्यो, यो शीर्षक राखेर समाचार बनेको छ। नेपाली पैसाको पहिलो खबर हो यो आजको। सेयर क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ हेऱ्यो भने 3.5% झन्डैले बढेको रहेछ। रिटर्न अर्निङ हेर्दाखेरि अघिल्लो वर्ष दोस्रो क्वार्टरमा 14,352 माइनसमा थियो, अहिले 14,352 पनि बराबर रहेछ, माइनसै माइनस छ। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने 4%ले बढेछ। Loan and advance to customer हेऱ्यो भने झन्डै झन्डै 0.10ले बढेको, अलिकति झिनो अङ्कले बढेको देखियो। नेट इन्ट्रेस्ट इन्कम हेर्दाखेरि झन्डै 207%ले बढेछ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 64%ले घटेछ। इम्पेयरमेन्ट चार्ज हेर्दाखेरि अघिल्लोपल्ट 14,488 प्लसमा थियो, अहिले प्लसमै छ 6,713, तर अलिकति घटेको रहेछ। नेट अपरेटिङ इन्कम हेऱ्यो भने 174%ले बढेको देखियो। अपरेटिङ प्रफिट अघिल्लो पटक माइनस 41,483 थियो, 41,483 माइनसमा, अहिले 2,081 प्लसमा छ, इम्पेयरमेन्ट चार्जको कारणले होला सायद। नेट प्रफिट हेऱ्यो भने अघिल्लो पटक माइनस 41,483, अहिले 2,081। डिस्ट्रिब्युटर प्रफिट हेऱ्यो भने अघिल्लो पटक माइनस 14,512, अहिले माइनस 12,271। डिभिडेन्ड त हो उयो। कस्ट अफ फन्ड चाहिँ 2.5%ले घटेछ। नन पर्फर्मिङ लोन बढेको रहेछ, अघिल्लो पटक 4.93, अहिले 5.50। अर्निङ पर सेयर हेऱ्यो भने अघिल्लो पटक माइनस 31.17, अहिले 1 रुपियाँ 56 पैसा प्लसमा रहेछ। नेटवर्थ पनि 89 रुपियाँ 22 पैसा। हेर त राम, 100 पनि रहेनछ नेटवर्थ धौलागिरी लघुवित्त। यही बुम्बु मलाई अब के भन्नु, खडखडेका दिन आछन्, गाह्रो छ। हेर्नुहोस् नेटवर्थ 89 रहेछ, हेर कठै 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 बिचरा भन्नुपर्छ। हेर्नुहोस् नेटवर्थ हेऱ्यो भने, अब मार्केट प्राइस हेऱ्यो भने अब छोइ नसक्नु छ। हेर्नुहोस् म्युचुअल फन्डहरूको ब्याङ्क मौजातमा थप 1 अर्ब 85 करोड जम्मा मुद्दतीमा लगानी क्रमशः घट्दै दोस्रो बजारमा प्रवेश गर्नलाई तयारी अवस्थामा बसेका हुन् भनेर एउटा प्रश्न चिन्ह राखिएको छ। सस्तोमा आउँदा नकिन्ने, महँगोमा खेलाडीको कित्ता बोक्नेलाई म्युचुअल फन्ड भनिन्छ भनेर भन्ने गरिन्छ। हिजो आज त भेन्चर क्यापिटल र होल्डिङ कम्पनीहरू पनि त्यही पारा लागेका छन् भनेर सेयर होल्डरका गुनासाहरू सुन्दाखेरि चाहिँ चोरा खन्तीहरू नै हुन् भन्न मन लाग्छ। हेर्नुहोस् सस्तो भयो बेला नकिन्ने अनि टुप्पा टुप्पा किन्ने अनि अड्केर बस्ने अनि 5-10% डिभिडेन्ड बल्ल बल्ल खुवाएँ भनेर फेरि गुड्डी हाँक्ने, फेरि गाह्रो। आइपिओमा 10 किता नीति परिमार्जन गरेर न्यूनतम 50 किता बनाइँदै के भन्छन् लगानीकर्ता भनेर लगानीकर्ताले के भन्छन् 10 किता नीति परिमार्जन गरेर 50 किता बनाउँदा भन्ने चर्चाको समाचार पनि नेपाली पैसामा बनेको छ। हेर्नु होला, हेर्नुहोस्। एभरेस्ट ब्याङ्कले 3 अर्बको ऋणपत्र जारी गर्न पायो अनुमति, कति पाइन्छ ब्याज भन्ने शीर्षकको अर्को खबर छ। एभरेस्ट ब्याङ्कले 3 अर्ब रुपियाँ बराबरको ऋणपत्र जारी गर्ने अनुमति पाएको छ। नेपाल ऋणपत्र बोर्डले ब्याङ्कलाई एभरेस्ट ब्याङ्क डिभेन्चर 2091 जारी गर्न अनुमति दिएको हो। अब ब्याङ्कले 1000 रुपियाँ अङ्कित दरका कुल 30 लाख इकाइ ऋणपत्र निष्कासन गर्नेछ, जसमध्ये 40% सर्वसाधारणका लागि र 60% व्यक्तिगत तौरबाट बिक्री गरिनेछ भनेर भनिएको छ। 2091 भनेको 90-91मा गएर राजा ब्याङ्कको भनेर हाम्रो नेपाली दाइ आउनुहुन्छ भने ला हेर्नुहोस् 3 अर्बको डिभेन्चर रहेछ त्यति बेला चाहिँ। भोलि र पर्सि सार्वजनिक बिदा, शेयर बजार अब आइतबार मात्रै खुल्ने यो शीर्षकको समाचार हो यो। अर्को बुधबार र बिहिबार शेयर बजार बन्द हुने भएको छ। बुधबार माघ 16 गते शहीद दिवस र बिहिबार माघ 17 गते सोनाम लोसार परेकोले सरकारले सार्वजनिक बिदा दिएको छ। तसर्थ सो दिन सरकारी कार्यालय लगायतका शेयर बजार, ब्याङ्क तथा वित्तीय संस्था बन्द हुनेछन्। अब शेयर बजार आइतबार बिहान 11 बजे मात्रै खुल्नेछ। ल आज कारोबार हुन्छ कि हुन्न सरहरू भनेर सोध्ने मान्छेलाई यो समाचार थियो। बढ्यो नेप्से। शेयर बजारका लागि अहिलेको समग्र अवस्था कतिको अनुकूल छ भनेर एउटा विश्लेषण छ। नेप्से सूचकसँगै औसत कारोबारमा पनि वृद्धि भइरहेको छ। अहिले नेप्से 2600को तहमा छ। यो लेभलमा आएपछि पनि नेप्से पटक पटक करेक्सन र साइडवेजमा चलेको देखिएको छ। बजारले निकै लामो समय करेक्सन र साइडवेजमा बिताइसकेको छ। यद्यपि अझै पनि प्रभावकारी गति लिन सकेको भने छैन। यसैबीच चालु आर्थिक वर्षको दोस्रो त्रैमासको रिपोर्ट पनि आइसकेको छ। सूचीकृत कम्पनीहरूको अधिकांश कम्पनीको साधारण सभा गरेर लाभांश शेयरधनीको खातामा पठाउन थालिसकेका छन्। धेरै कम्पनीको बोनस र हकपत्र मूल्य समायोजन भइसकेको छ। यसरी सबै चरणहरू पार गर्दा पनि बजार भने करिब करिब 25-2600कै आसपासभित्रै रहेर तलमाथि गरिरहेको छ। यसो हुनुमा आम लगानीकर्ताको कन्फिडेन्स बढ्न नसक्नु नै मुख्य कारण मानिएको छ। यता प्राविधिक विशेषज्ञहरूले भने बजार नियमित प्रक्रिया अनुसार अहिले करेक्सन र साइडवेज फेजमा रहेको र यो चक्र पुरा भएपछि गति लिने बताइरहेका छन् भनेर टेको निकालहरूले पनि भनेछन्। कति बेला टेको निकाल्छन्, कति बेला टेको लाउँछन्, गाह्रो छ। फास्ट ट्र्याकमा अध्यादेश पारित गर्ने सरकारको निर्णय, यो अर्को खबर हो। यो सरकारले हालै ल्याएका अध्यादेशहरू फास्ट ट्र्याकमा पारित गर्ने निर्णय गरेको छ। मङ्गलबार बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको सञ्चार मन्त्री सुब्बा गुरुङले जानकारी दिएका छन्। ल सुब्बा गुरुङले भनेछन् फास्ट ट्र्याकमा पारित गर्ने। ल यो सँगै नेपाली पैसालाई पनि आज बिट मारियो। हाम्रो बजारमा 20% नाफा राख्न सम्भव छैन भनेर अन्तर्वार्ता दिनुभएको छ। अन्तर्वार्ता दिनेको मान्छेको नाम हो उद्योगी व्यवसायी पशुपति मुरारका। भागवत भट्टराईले उहाँसँग अन्तर्वार्ता लिनुभएको छ। यो सेतोपाटीमा छ, हेर्न सक्नुहुन्छ। आजको बजारमा 20% नाफा खान सकिन्न भन्ने कुरा आयो। हेर्नुहोस्, उद्योगपतिले भने धेरैलाई यस्तै हुन्छ युरोप अमेरिका पुगेपछि भनेर सञ्जीव बगालेले एउटा सेतोपाटीमा लेख लेख्नु भएको छ। हामीले नेपाल आउन निःशुल्क भिसा मागेको होइन भनेर उहाँले भन्नुभएको छ। धेरैलाई यस्तै हुन्छ युरोप अमेरिका पुगेपछि। के हुँदो रहेछ गएका मान्छेले भन्नु होला, नपुगेका मान्छेले अमेरिका र युरोप पुग्दा के हुन्छ भन्ने कुरा चाहिँ यो सेतोपाटीमा उल्लेख गरिएको छ। ल के हुन्छ त्यहीँ पढेर भए पनि चित्त बुझाउनु होला हामी जस्ता विदेश नगएका मान्छेले, त्यो पनि अझ युरोप अमेरिका आमरिखा भन्छन्, अझ आमरिखा नै हो भन्ने पनि मान्छे धेरै छन्। शेयर खातामा भएको यो विशेषताबाट फाइदा लिन सक्छन् ठुला लगानीकर्ताले भनेर एउटा समाचार बनेको छ सेतोपाटीमा। अहिले धेरैले शेयर कारोबार गर्ने खाता टिएमएसमा शेयर आदेश दिँदा लिमिट अर्डरको रूपमा मात्रै आदेश दिन पाइरहेका छन्। एलएमटी भनिने लिमिट अर्डरमा लगानीकर्ताले कारोबार गर्नका लागि पाएको लिमिट रकम अनुसार नै शेयर कारोबार गर्न पाउँछन्। विशेष गरी लगानीकर्ताले आफैले किन्ने योजना बनाएको रकमको 25% रकम खातामा राखेर बाँकी 75% बराबर हुने रकमको समेत शेयर किन्न सक्नेछन्। अर्थात् कसैलाई 1 लाख रुपियाँको शेयर किन्न पर्ने भए 25,000 रुपियाँ खातामा हालेपछि 1 लाख रुपियाँ बराबरको शेयर किन्न सक्छन्। बाँकी रकम लगानीकर्ताले कारोबार पछिको तेस्रो भुक्तानी दिनसम्म भुक्तानी गर्न सक्छन्। हुन त ब्रोकरसँग राम्रो चिनजान हुने हो भने ब्रोकर कारोबारको रकमको लिमिट बढाइदिन्छन्, तर कारोबारको लिमिट बढे पनि यो प्रक्रियाबाट शेयर किन्ने वा बेच्ने आदेश दिँदा भने लगानीकर्ताले मूल्य तोक्नुपर्छ। यो मूल्यमा शेयर नआए किनबेच नै हुँदैन। किनबेच नहुँदासम्म लगानीकर्ताले हरेक पटक मूल्य परिवर्तन गरेर आदेश राखिराख्नुपर्ने हुन्छ। तर केही ठुला लगानीकर्ताले एमकेटी अर्थात् मार्केट अर्डरबाट पनि शेयर किनबेच गरिरहेको आदेश दिइरहेको पाइन्छ। मार्केट अर्डरमा लगानीकर्ताले आफूले जति पनि मूल्यमा शेयर आउँछ किन्न वा बेच्न सकियोस् भनेर किनबेचको आदेश दिन सक्छन्। जुन मूल्यमा चलिरहेको छ शेयर किनबेच त्यही मूल्यमा भइरहन्छ। यस्तो आदेश दिँदा भने लगानीकर्ताले शेयर सङ्ख्या तोक्न सक्छन् भनेर एलएमटी, एमकेटी आदिका कुराहरू थप अरू पनि विषयहरू छन्। सेतोपाटीमा भएको यो सुरुवातमा भर्खर शेयर बजारमा छिर्ने साथीहरूलाई हुने चिज हो र कसैलाई थाहा छैन भने पनि हेर्दा राम्रै हुन्छ भन्ने कुरा आयो। कर्णाली डेभलपमेन्ट ब्याङ्कमा अनियमितताको पराकाष्ठा, राष्ट्र ब्याङ्कलाई झुक्क्याउन नक्कली निक्षेप र नक्कली कर्जा। राम राम राम, अझै बुम बुम भनेर यहाँ बेग्रेल दिन्छ हेर्नुहोस्। नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरी व्यवस्थापन लिएको कर्णाली डेभलपमेन्ट ब्याङ्कले नियामक निकायलाई झुक्क्याउन निक्षेप र नक्कली कर्जा देखाएको पाइएको छ।
ब्याङ्कका सञ्चालक र उच्च पदस्थ कर्मचारीको मिलेमतमा कृत्य काम गरेको भेटिएपछि छानबिनका लागि राष्ट्र ब्याङ्कले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा जाहेरी दिएको हो। सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक अविन्द्र बोगटीले र राष्ट्र ब्याङ्कको उजुरीसँगै अनुसन्धान सुरु गरिएको बताएका छन्। राष्ट्र ब्याङ्कबाट उक्त ब्याङ्कले निक्षेप हिनामिना गरेको र कर्जा दुरुपयोग गरेको जाहेरी आएको र यसबारे छानबिन भइरहेको सीआईबीले जनाएको छ। डुप्लिकेट निक्षेप, डुप्लिकेट ऋण, राम राम राम। अझ बुमबुमेहरू यति राइट आउँछ भनेर पुरा यहाँ बेग्रेल दिन्छ चोरा खन्तीहरू। हेर त मान्छे फसाउन आएका मगरमच्छहरू। वाणिज्य नीति 2081 का उद्देश्य लक्ष्य प्राप्तिमा कति सफलता मिल्ला भनेर वाणिज्य नीति 2081 को विषयमा एउटा दृष्टिकोण आएको रहेछ। कृष्णराज बजगाईले लेख्नुभएको हो। यो पढ्दा खासै घाटा हुँदैन, व्यवसायले त पढ्नै पर्ने लेख हो यो। यो विषयमा समाचार प्राप्त भएन, एउटा लिस्टिङ गरेको। ल, इमर्जिङ नेपालले माघ 30 गते बोलायो साधारण सभा, विशेष साधारण सभा भन्ने कुरा आयो। इमर्जिङ नेपाल लिमिटेडले माघ 30 गते विशेष साधारण सभा बोलाएको छ। माघ 14 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले काठमाडौँको नक्साल स्थित लिसारा रिसेप्सनमा बिहान 9:30 बजे सभा गर्ने निर्णय गरेको हो। सभाले कम्पनीको प्रबन्धपत्रको दफा 8 ख मा उल्लेख भए अनुसार शेयर स्वामित्व अनुपात परिवर्तन गर्ने निर्णय पनि सभाले गर्नेछ। विशेष साधारण सभा प्रयोजनका लागि कम्पनीले माघ 21 गते बुक क्लोज गर्न लागेको छ। बुक क्लोजको आधारमा माघ 20 गतेसम्म कायम शेयरधनीले मात्र सभामा भाग लिन सक्नेछन् भन्ने कुरा इमर्जिङ नेपालले विशेष साधारण सभा बोलाएछ। यसमा सभाले कम्पनीको प्रपत्र दफा 8 को खमा उल्लेख भए अनुसार शेयर स्वामित्व अनुपात परिवर्तन गर्ने निर्णय गरेको छ। शेयर स्वामित्व अनुपात परिवर्तन, यसको अर्थ के हो? के राइट शेयर आउने हो त भन्ने प्रश्न मेरो। आगामी प्रतिनिधि सभाको बैठकको कार्यसूची निर्धारण भनेर अब शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकको कार्यसूची निर्धारण भएछ। त्यही दिन बुम बुम भनेर लडाइँ झगडा गर्छन् कि भन्ने लागिरहेछ मलाई चाहिँ। भन्दै नयाँ पत्रिकातिर लागौँ। अभिव्यक्तिमा अङ्कुश लगाउने विधेयकको त तीव्र आलोचना भएको छ। संविधान प्रदत्त 30 मौलिक हकमध्ये धारा 17 को 2 क मा रहेको विचार र अभिव्यक्ति स्वतन्त्रताको प्रतिकूल हुने गरी सामूहिक सञ्जाल विधेयक 2081 राष्ट्रिय सभामा दर्ता भयो भनेर सामूहिक सञ्जाललाई पुरै घनले हान्न लाए भनेर यो स्केचसहित यो नयाँ पत्रिकाले लेखेको छ। मिलेमतमा बढाइएको सिमेन्टको भाउ घटाउन उद्योगीको अटेरी, भाउ बढाउँदा मौन बसेको सरकारले संसदको निर्देशन पनि गरेन पालना भनेर यहाँ सिमेन्टको मूल्य घटेन भनेर रुवावासी रहेछ। हेर्नुहोस्, दसैँ अघि गेट प्राइस 350 रुपियाँसम्म झरेको सिमेन्टको उपभोक्ता मूल्य 550 रुपियाँ प्रति बोरासम्म पुगेको थियो। तर निर्माण कार्य सुरु हुने सिजनको सुरुवातमै मङ्सिरमै भाउ बढाएर 700देखि 800 रुपियाँदेखि 850 रुपियाँसम्म प्रति बोरा पुर्याइएको छ। निर्माण व्यवसायले आन्दोलनको चेतावनीसँगै संसदको सार्वजनिक लेखा समिति समेत उजुरी दिएका थिए भन्ने कुरा हो। मूल्य घटाइएन भन्ने कुरो चाहिँ पत्रिकामा रुवावासी छ। गाह्रो छ हेर्नु, घाटा खाएर कसरी बेच्छ व्यापार, रोएर हुन्छ भन्ने कुरा हो। हेर्नुहोस्, उद्योगीहरूले त्यसै भनेका छन्। अब नागरिकमा राजनीति भन्ने शीर्षकमा एउटा राष्ट्रपतिको भनाइ छ। शहीदको सपना साकार पार्न सबैले आफ्नो भूमिकामा इमान्दारीका साथ पुरा गरौँ भनेर अहिलेका नेपालका राष्ट्रपतिले भन्नुभएको छ। हेर्नुहोस्, कुरो यति नै छ, मैले जानकारी दिने काम गरेँ, बाँकी कुरो त आफूले पनि दुःख गर्नुपर्छ भन्दै कान्तिपुर दैनिकतिर लागौँ। कान्तिपुरको आजको पहिलो पृष्ठमा एउटा बक्स न्युज बनाएको छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको फोटोसहित शीतल निवासको गरिमा बिरानो, शीतल निवासको गरिमा बिरानो, पार्टी राजनीतिको विरासत नै न्यानो भनेर यो पार्टी राजनीतिमा फर्कन खोजेकी पूर्व राष्ट्रपति दुई कार्यकाल खाँदा पनि नपुगेर अझै घुँडे भाउ सार्न आइरहेकी आउने गरेकी विद्यादेवी भण्डारीको कुरो कान्तिपुरले पहिलो पृष्ठमा घुँडे भाउसहित राखेको छ। हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणमा नेपाल ग्रेड लिस्टमा पर्ने लगभग निश्चित भएको छ भन्ने कुरा त हामीले अस्तिदेखि पढ्दैछौँ, कान्तिपुरमा पनि छ। सामूहिक सञ्जाल विधेयकको कुरा हामीले अघिदेखि पढेका पढेछौँ, यता पनि रहेछ। एआई दुनियाँमा डिपसिकको तुफान भनेर डिपसिकका विषयमा पछिल्लो पटक धेरैले सर्च गर्नुभयो होला, देख्नु पनि भयो होला, हेर्नु पनि भयो होला। पुरै तहल्का ल्याइदिएछ, पुरै आमरी खाएका कम्पनीलाई त चैट पारेछ केटोले। प्रहरी र शस्त्रको विधेयक संसदमा 30 वर्ष सेवा अवधि हटाउने प्रस्तावहरू रहेछन्। यी कुराहरू पनि कान्तिपुरमा समाचार बनेका छन्। यसपछि भित्री पृष्ठतिर लागौँ। आन्तरिक आप्रवासी श्रमिक महिलाका प्रश्न भनेर मिना कर्ण पौडेलले लेख्नु भएको छ भने गुगलदेखि मेटासम्मले दिएको करले खोल्ने बाटो भनेर थप सम्पादकीय आएको छ। किन जरुरी छ हिमालय क्षेत्रको चिन्ता भनेर केशव शर्माले काला भएका हिमालको फोटोसहित यो लेख लेख्नु भएको छ। यस्तै अर्थवाणिज्यतिर लागौँ। अर्थवाणिज्य भन्छ उत्पादन नबढ्दा गहुँमा पनि भारतकै भर भन्ने शीर्षकको समाचार छ। ब्रेक थ्रु पछि पनि सुरुङ सञ्चालन हुन एकदेखि 3 वर्ष अझै लाग्छ भन्ने कुरो छ। सुन्तला बेचेर वर्षेनी 40 लाख आम्दानी भनेर यो बागलुङको समाचार हो। यो क्रेटभरि सुन्तला, पुरै हरियाली त्यो सुन्तलाका पातसहितको फल रहेछ। चिसापानी मङ्गलसेन सडक 58 वर्षमा पनि पुरा हुने आश अझै सफल भएको छैन भन्ने कुरो रहेछ। यस्तै यस्तै कुराहरूले समाचार भरिएको छ। खेलकुदतिर लागौँ। आयोजक बागमती उपाधि नजिक भन्ने कुरा छ, यो फुटबलको कुरो हो। यस्तै यस्तै समाचारले कान्तिपुर सकियो। अब नेपाललाई डम्पिङ साइट बनाउन लागेको सिजी मोटर्सले फेरि अर्को एउटा कम्पनी जेटुर ब्रान्डको इलेक्ट्रिक गाडी भित्राउने भनेर यो पुरै खडखडे खेलिरहेको छ इलेक्ट्रिक गाडीमा। यो चौधरी ग्रुपले यस्तो तालले कति दिन हुन्छ ल्याएको छ, पुरै डम्पिङ साइट बनाएको छ, चाइनामा गएको छ, 10वटा 100वटा गाडी ल्यायो बेच्यो अनि भाग्यो। त्यसपछि कति दुःख पाउला नि किन्ने मान्छेले, अहिले त चिटिक्क देखेर चिल्लो देखेर किन्छन्, गाह्रो छ। नेप्सेले सार्वजनिक गर्यो मार्जिन कारोबार योग्य 102 कम्पनी, अघि हामीले पढिसकेको समाचार यो बिजनेस पानामा पनि रहेछ। शेयर बजारमा दोहोरो अङ्कको वृद्धि, विकास ब्याङ्कमा लगानीकर्ताको आकर्षण, सुन्दा पनि आनन्द लाग्ने समाचार हो यो। 10 वर्षमा प्रति व्यक्ति ऊर्जा खपत 1500 युनिट पुर्याउँछौँ भनेर ऊर्जा मन्त्रीले भन्नुभएको छ। लु अब खपत पनि नेपालमै बढाउने भन्ने कुरा आयो, ऊर्जा मन्त्रीले भनेपछि त पत्याउनु पर्यो। हेर्नुहोस्, सहकारीमा राष्ट्र ब्याङ्क छिर्नु हुँदैन भनेर अध्यक्ष चन्द्र ढकालले भन्नुभएको छ। यी चन्द्र ढकाल चाहिँ यी एफएनसिसिआईका अध्यक्ष होइनन्, यी चाहिँ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेस्फोनका अध्यक्ष चन्द्रप्रसाद ढकाल हुन्। फेरि नाम उस्तै उस्तै भएर झुकिने होला। राष्ट्र ब्याङ्क छिर्नु हुँदैन सहकारीमा भनेछन्, भनेको हामीलाई लुट्न अझै पुगेको छैन भने हो कि। सेवनको बोर्ड बैठक सकियो, निर्णय कुनै भएन, यो शीर्षकको समाचार क्लिकमान्डुमा पनि छ। सामाजिक सञ्जालमा अराजकता रोक्न ओली सरकार आक्रामक, ह्याक गर्ने जेलमा, ट्रोल गर्नेलाई 5 लाख जरिवाना भनेर अब सरकारलाई ट्रोल गरौँ भने पनि जाने हो। यो चाहिँ हेर्नुहोस्, लेख्नु भयो, आफ्नै सांसदलाई पनि केही लेख्नु भएन। पूर्व राजाका ज्वाइँले समाधान गर्न सकेन सुमेरुको समस्या, एमाले सांसदको सहकारी पनि समस्याग्रस्त भनेर क्लिकमान्डुको समाचार हो यो। सुमेरुको लफडाले बेलायत गएर बसेको चोरा खान्थे, यिनलाई पनि गाह्रो। रविको मुद्दामा कैफियत प्रतिवेदन माग्ने उच्च अदालतको आदेश पोखराको भनेर यो समाचार पनि बनेको छ। त्यहाँ उच्च अदालत प्रवेश गर्दै गरेका भगवानको फोटोसहित यो क्लिकमान्डुले समाचार लेखेको छ। संसार हल्लाएको चिनिया एआई स्टार्टअप डिप्सिक अमेरिकी कम्पनीलाई एकै दिन 6 खर्ब क्षति, 6 खर्ब क्षति भनेर डिप्सिकले गरेको कुरो छ। चिनिया एआई स्टार्टअप डिप्सिकले संसारभरको स्टक मार्केट शेयर बजारलाई हल्लाइदिएको छ। आर्टिफिसियल इन्टेलिजेन्स एआई मोडलमा डिप्सिकले V3ले अमेरिकाको टेक्नोलोजी कम्पनी एनभिडियालाई आकाशबाट सोझै जमिनमा पछारेको छ। सोमबार बिहान अमेरिकाका स्टक बजार खुलेको केही बेरमै अमेरिकी कम्पनी एनभिडिया कर्पको सेयर एकै पटक भुइँमा खसेको थियो। संसारभरकै सबैभन्दा ठुलो टेक्नोलोजी कम्पनी मानिएको एनभिडियाले पहिलो पटक चीनको सामान्य मानिने डिप्सिकबाट यति ठुलो क्षति बेहोर्न बाध्य भएको थियो। एआईएफको लागि आवश्यक पर्ने चिप्स एनभिडियाले उत्पादन गर्दै आएको छ। ब्लुमबर्गको रिपोर्ट अनुसार अमेरिकी सेयर बजार सोमबार बिहान खुल्ने बित्तिकै एनभिडियाको सेयर 17% दरले तल झरेको थियो। यसले गर्दा अमेरिकन कम्पनी एनभिडियाले 6 खर्ब अमेरिकी डलरको क्षति बेहोर्नु बाध्य भयो। सेयर बजारमा यो डलर बराबरको क्षति भएको यो घटनालाई संसारभर ऐतिहासिक रूपमा लिएको छ। डिप्सिकका कारण एनभिडियाले मात्रै होइन, संसारभरको 500 भन्दा बढी सङ्ख्यामा रहेका धनाढ्यहरूले संयुक्त रूपमा एकै दिन 108 बिलियन अमेरिकी डलर गुमाएका छन्। चिनिया एआई प्रविधि डिप्सिकको कारण अमेरिकी सेयर बजारमा परेको प्रभावका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समेत चिन्ता व्यक्त गरेका छन्। सोमबार मात्रै राष्ट्रपति ट्रम्पले चेतावनी दिँदै भनेका थिए, डिप्सिकले संसारभरको एआई प्रविधिमाथि नै आक्रमण गरेको छ। यो विषयमा अब अमेरिकाले गम्भीर भएर सोच्न आवश्यक छ। ट्रम्पले हालै एआई सम्बन्धी 5 खर्ब अमेरिकी डलर लगायतको एउटा आयोजना अगाडि बढाएका छन्। डिप्सिकको एआई असिस्टेन्टले एप्पलको एप स्टोरमा च्याट जिपिटी सहित अन्य एआई प्रविधिलाई पछार्दै आफू पहिलो नम्बरमा आइपुगेको छ। अहिले एप्पलको एप स्टोरमा डिप्सिकले सबैभन्दा ठुलो रेटिङ समेत प्राप्त गरेको छ भनेर कतिजनाले डाउनलोड गर्नुभयो होला। यो तहल्का पिटेको छ हिजोदेखि एन्ड्रोइड र एप्पल स्टोरमा पनि उपलब्ध छ। एकचोटि हेर्नुहोला। दिनमा 6वटा भन्दा बढी पाइँदो रहेछ प्रश्न सोध्न। त्यो पनि अझ अलिक पैसो लिएको भयो भने त अलिक महँगो पनि छ। खायो खायो खर्लबै खायो। नेपालमै पाइलट उत्पादन गर्न अलायन्स फ्लाइट सेन्टरले पायो इजाजत पत्र। 4वटा जहाज ल्याएर तालिम दिने भनेर अब नेपालमै पाइलट उत्पादन गर्नलाई एउटा अलायन्स फ्लाइट सेन्टरले अनुमति पाएको रहेछ। यो खबर क्लिकमान्डुमा पनि छ, मैले पढेँ, बाँकी त्यहीँ हेरौँ। काठमाडौँ महानगरको पैसो सकियो। काठमाडौँ महानगरको खातामा पैसो सकियो, जम्मा खातामा 4000 रुपियाँ मात्रै छ भनेर चेकै बाउन्स हुने स्थिति आएछ। काठमाडौँ महानगरको खातामा 4000 रुपियाँ रहेछ भन्ने कुरा आयो। यो पनि क्लिकमान्डुको समाचार हो, कति पत्याउने त्यहीँ गएर हेर्नुहोला। कियाका गाडी गुणस्तरहीन भएको पुष्टि, दुर्घटना जोखिम रहेका 80,000 सवारी फिर्ता बोलायो कियाले भनेर यो समाचार बिमा पोस्टमा छ, यो पनि हामीले पढेर सक्यौँ। युनाइटेड अजोड इन्सुरेन्सको डिसिओमा रिना रिजाल नियुक्त हुँदै भनेर महिला डेपुटी हुन लाउनु भएको छ। लु डिसिओमा बधाई छ। वाणिज्य ब्याङ्कहरूको निक्षेप सङ्कलन 60 खर्ब, शीर्ष स्थानमा ग्लोबल र नबिल 79को घटो भनेर यो डेटा आएको छ। ब्याङ्क नेम इन्ड पौष 2081, इन्ड पौष 2080 र डिफ्रेन्सेस, डिपोजिटको डिफ्रेन्सेस हेर्दाखेरि ग्लोबल आइएमको झन्डै झन्डै 14%ले वृद्धि भएको छ र टपमा छ, नबिल दोस्रोमा छ, झन्डै झन्डै 13.5%, 13%को हाराहारी वृद्धि छ राष्ट्रिय वाणिज्य ब्याङ्कको 34%को हाराहारी वृद्धि छ तर पनि तेस्रोमा छ। एनआइएमबीको 13.5%ले वृद्धि देखिन्छ अघिल्लो वर्षभन्दा यो वर्ष, र पनि चौथोमा छ भन्दै अन्तिममा इसान चार्टर ब्याङ्कको डिपोजिट रहेछ जुन 3.5%ले बढेको रहेछ र पनि 19औं नम्बर 20औं नम्बरमा परेको देखियो। यो डेटाले हेर्दाखेरि मैले टपदेखि बटमसम्म पढेँ, बिचमा आफै हेर्नुहोस्। ब्रोकर कम्पनीमा सेयरदारी हुने बित्तिकै कुनै पनि कम्पनीमा सञ्चालक हुन नपाउने व्यवस्था खारेज गर्न माग गरिएको रहेछ। ब्रोकर कम्पनीमा सेयरदारी हुने बित्तिकै कुनै पनि कम्पनीमा सञ्चालक हुन नपाउने व्यवस्था खारेज गर्नुपर्ने आवाज उठ्न थालेको छ। यो व्यवस्थाले कुनै पनि व्यक्तिको लगानी सम्बन्धी अधिकारलाई कुण्ठित गरेको केही ब्रोकर कम्पनीका सेयरधनीहरूले गुनासो गरेका छन्। कुनै पनि व्यक्ति ब्रोकर कम्पनीको सेयरधनी छ भने उसले कुनै पनि कम्पनीको सञ्चालक समितिमा जान पाउँदैन। त्यसद्वारा बोर्डले जारी गरेको सूचीकृत सङ्गठित संस्थाहरूको संस्थागत सुशासन सम्बन्धी निर्देशिका 2071ले सञ्चालक हुन बन्देज लगाएको छ भनेर सुरुवात गरिएको छ। अलि धेरै लामो छ। ब्रोकर कम्पनीमा सञ्चालक हुँदा बित्तिकै जान पाइएन कतै पनि। हटाउनु पर्यो आवाज। मेरो लगानीको समाचार। नाफा आए लगानी आउँछ, शेयर बजारमा नाफा कमाउने अवसरै अवसर छ भन्ने शीर्षक राखेर यो मेरो लगानीमा हिजो मेरो लगानी शेयर गफमा चलेको छ। यी मेरो लगानी शेयर गफभित्र बोल्ने विज्ञ चाहिँ नाम फ्याट्ट देखिन मुक्तिबहादुर खत्री, उहाँ अर्थशास्त्री हुनुहुँदो रहेछ। ल उहाँले भन्नुभएको रहेछ। निष्क्रिय कर्जा निष्क्रिय वा खराब हुने बित्तिकै ब्याङ्किङ कसुर गरिएको हुँदैन भनेर बिएन घरतीले भन्नुभएको छ। यो पनि मेरो लगानीमा आएको एउटा लेख हो, पढ्दा घाटा हुँदैन। अब अर्थपत्रतिर लागौँ। ऋण उठाउन ब्याङ्करलाई ग्राहक खोज्न भाउतो, 40% मूल्य घटाएर घर जग्गा कारोबार भनेर अहिलेका ब्याङ्करहरूले पुरै घर जग्गा बिक्रीमा हात धोएर लागेका छन् भन्ने कुरा आयो भने 40% मूल्य घटेर जाँदाखेरि ग्राहक पनि आऊ आऊ भनेर बोलाइरहेका छन्। जानी नजानी हाम्रो कुरो हो। अटोमोबाइल्सको एउटै ब्रान्डका हरेक मोडल दर्तामा लाग्ने शुल्क हटाउने प्रस्ताव पुनः अर्थमा पुग्यो भनेर एउटा अटोमोबाइल क्षेत्रतिर भएको कुरो आएको छ क्यापिटल नेपालमा। ग्यासमा झेल गर्ने डिलरको अनुगमन गर्दै निगम अनभिज्ञ छ वाणिज्य विभाग भनेर यो ग्यासको पछिल्लो पटक भएको कुरोकानी समेटिएको क्यापिटल नेपालको एउटा लेख छ। सिंहदरबारतिर लागौँ। नयाँ स्टकको नाममा नीतिगत भ्रष्टाचार हुँदैछ, अर्बौंको चलखेल टुलटुलो हेरेर बस्न सक्दैनौँ भनेर रासोपा नेता विराज भक्त श्रेष्ठले भन्नुभएको छ। यो सिंहदरबार पोस्टमा आएको समाचार हो यो। यस्तै सम्पत्ति शुद्धिकरण मूल अपराधको सह उत्पादन हो भनेर सुमन दाहालले एउटा लेख लेख्नु भएको छ। यो पनि सिंहदरबारमा छ, पढ्दा हुन्छ। जसको पृष्ठभूमिमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग भनेर सुरु गर्नुभएको छ। त्यसपछि सम्पत्ति शुद्धिकरण निवारण प्रणाली दबाब कि अनिवार्य आवश्यकता भन्ने शीर्षकको थप दोस्रो नम्बरमा उहाँको शीर्षक छ। त्यसपछि तेस्रो नम्बरतिर सम्पत्ति विकास र विनाश भनेर उहाँले शीर्षक राखेर थप लेख्नु भएको छ। त्यस्तै त्यस्तै छ। अब अन्तिम अन्त्यतिर हेऱ्यो भने चार नम्बरमा सम्पत्ति शुद्धिकरणको कसुरको अनुसन्धान र अभियोजन कसरी हुन्छ भन्ने कुराहरू पनि उहाँले लेख्नु भएको छ, लामै लेखेर छ। त्यसपछि प्रणालीको सफलताका लागि भनेर भनिएको छ, अन्तर्राष्ट्रिय दायित्व पनि हो यो भन्ने कुराहरू छ। जोखिममा आधारित प्रणालीको अवलम्बन भन्ने कुराहरू छन्। उदार हकदैया र सहभागितामूलक संस्कृति भन्ने छ, समन्वय र सहकार्य गर्नुपर्ने कुराहरू छन्। कारोबारको निगरानी र प्रतिवेदन प्रणालीको सुस्वच्छता भन्ने कुराहरू छ। अवास्तविक धनी पहिचान सम्बन्धी प्रभावकारी उपायहरू भनेर यो मैले शीर्षकहरू मात्रै पढेको, धेरै लामो लेख रहेछ। हो, यो त दिनभरि लाग्दो रहेछ पढ्न, अझै धेरै लामो छ। ल यति नै गरेँ, जानकारी दिने काम हो, हेर्नुहोस्, बाँकी त दुःख गर्नु पर्यो आफैले। कमल गाउँपालिकामा वैदेशिक रोजगारीको भयावह तस्बिर। कमल गाउँपालिका भनेको कहाँ हो हेर्नुहोस्, हेर्नु होला। कमल गाउँपालिकामा वैदेशिक रोजगारीको भयावह तस्बिर। 8% मानिस विदेश पुग्दा एक वर्षमै 34 जनाको डिभोर्स भएको छ भनेर यो कमल गाउँपालिकाको कुरो रहेछ। यस्तो ताल कहाँ हो यो? झापाको कमल गाउँपालिका रहेछ। हेर्नु त, 34 जनामा एक वर्षमा 34 जनाको डिभोर्स। हेर यो ताल, बुढो लाग्ने विदेश, बुढी लाग्ने विदेश, नेपालमा बसेर हेर्नु त ताल। ए वैदेशिक रोजगारीको धुरा भयावह अवस्थाले यस्तै यस्तै समाजमा विकृत चिजहरू ल्याउँछन्। गाई भैँसी र बाख्रा पाल्नेलाई उत्पादनमा आधारित अनुदान दिन्छ भनेर कसले भने बेनी नगरपालिकाले दिँदो रहेछ। ल यो बेनी म्याग्दीको कुरो हो। यो म्याग्दीको बेनीमा बेनी नगरपालिकाले पशुपालक किसानलाई उत्पादनमा आधारित अनुदान दिन थालेको छ। सुरुमा अनुदान दिँदा कृषकहरू व्यावसायिक बन्न नसकेपछि उत्पादन गरेपछि प्रोत्साहन पाउने नीति नगरपालिकाले लिएको हो भनेर यो बेनी नगरपालिकाको कुरो आएर छ। यो पनि खुसीको कुरो हो। अब ऊर्जातिर लागौँ। तनहुँ हाइड्रो पावरद्वारा सामाजिक विकास कार्यक्रम अन्तर्गत निर्मित विद्यालय भवन नगरपालिकालाई हस्तान्तरण गरेको छ भनेर एउटा कार्यक्रम भएर हस्तान्तरण गर्दै गरेको फोटोसहित यो खबर ऊर्जा खबरमा उल्लेख गरिएको छ। म्यादी हाइड्रो पावरको सेयरमा थामी नसक्नु माग भनेर हिजोको मार्केट डेप्थमा झन्डै झन्डै 11,18,576 किता माग देखेको रहेछ। कुनै एउटा समयमा सर्किट लागेको रहेछ, 707 रुपियाँ 80 पैसामा कारोबार भएको रहेछ भने सर्किटमै 85वटा अर्डर छ, 9,14,366 किता। भोलि गएर घट्यो भने ती मान्छे डोरी लिएर जाने हुन् कि बाँस लिएर जाने हुन् कि खोलो देख्ने हुन् कि भिर देख्ने हुन्, हामी चाहिँ धाम फाल्छौँ, हेर्नुहोस् गाह्रो छ। लु समाचार सकियो, राष्ट्र ब्याङ्कको डेटाहरू कोतर्नतिर थालौँ। 25 र 26 तारिकको डेटा छ। हिजो हामीले 25 तारिकको पढेको थियौँ। 26 तारिक 6706 यो टोटल डिपोजिट हो बिलियनमा, 5973 कमर्सियल ब्याङ्कको डिपोजिट हो, 733 अदर बिएफआई टोटल डिपोजिट हो भने टोटल ल्यान्डिङ हेऱ्यो भने 5413 छ। कमर्सियल ब्याङ्कको ल्यान्डिङ हेर्दा 4779, अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 614 छ। सिडी रेसियो 79.42, अन्तर्गत ब्याज दर 3, डिपोजिट थोरै बढेको, ल्यान्डिङ चाहिँ 25 र 26 तारिकको उस्तै उस्तै देखिन्छ। अब सिधा हामी आजको प्रेरक प्रसङ्गतिर लाग्छौँ। राजाको परीक्षा भन्ने शीर्षक। सन्त कबीरदासको ख्याति निकै टाढा टाढासम्म फैलिएको थियो। बनारसका राजा वीर सिंह पनि सन्त कबीरका भक्तमध्ये एक थिए। राजालाई भेट्न कबीरदास उनको दरबारमा पुग्दा कबीरदासलाई आफ्नो सिंहासनमा बसाएर राजा आफू भुइँमा बसी ज्ञानगुणका कुराहरू सुन्ने गर्थे। एकपटक कबीरदासले राजाको परीक्षा लिने विचार गरे। उनी साँच्चै भक्त हुन् कि यो सब देखावटी मात्रै हो, भक्ति हो भन्ने कुरा परीक्षा लिन चाहन्थे। एक दिन कबीरदास बजारमा आफ्ना दुई भक्तसित रमाउँदै हिँडिरहेका थिए। तीमध्ये एक थिए मोची र अर्की थिइन् पूर्व यौनकर्मी महिला। कबीरदासको हातमा रङ्गीन पानी भरिएका दुईवटा बोतल थिए, जुन बाहिरबाट हेर्दा रक्सी जस्तै देखिन्थ्यो। कबीरदासको यस्तो हरकत देख्दा उनका शत्रुहरूले उनीमाथि औँला उठाउने ठुलो मौका पाए। सहरभर उनको विरोध भयो। त्यो खबर राजासम्म पनि पुग्यो। केही समयपछि योजना अनुसार नै कबीरदासका आफ्ना तिनै भक्त दुई भक्तलाई लिएर दरबारमा पुगे। राजा उनको स्वागतमा आफ्नो आसनबाट उठेनन्। राजाको हरकतबाट कबीरदासले उनी पनि अन्य जस्तै सामान्य मानिस रहेको अनुभव गरे। त्यतिखेरै कबीरले आफ्ना हातमा रहेका दुई बोतल जमिनमा बजारे। यो देख्दा राजालाई लाग्यो रक्षा भएका थिए यिनले, पक्कै हातका बोतल यसरी फुटाउने थिएनन्। यी बोतलमा पक्कै पनि अर्कै थोक केही हुनुपर्छ। राजा आफ्नो स्थानबाट उठेर कबीरदासका साथ आएका मोचीसित यसबारे प्रश्न गरे। मोचीले भने, महाराज, भर्खरै जगन्नाथ मन्दिरमा आगलागी भएको थियो। कबीरदासले यी बोतलको पानी जमिनमा छ्यापेर त्यो आगो निभाउन सहयोग गर्नुभएको हो। राजाले तुरुन्तै जगन्नाथ मन्दिरमा आफ्ना दूतहरू पठाएर सबै कुरा पत्ता लगाए। नमध्ये त्यहाँ आगलागी भएको र अचानक निभेको रहस्य उनले थाहा पाए। यो सब थाहा पाएपछि आफ्नो अज्ञानतामा राजालाई पछुतो भयो। उनले कबीरदाससित माफी मागे। उनको हृदयमा कबीरदासप्रतिको विश्वास र सम्मान अझै गाढा भयो भनेर यो आजको प्रेरक प्रसङ्ग थियो, राजाको परीक्षा भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। अब हामी कविवरको कवितातिर लाग्छौँ, त्यसपछि अनि आजलाई बिट मार्नुपर्छ। कविवरको कविता छ भर्खरै 12 मिनट अगाडि आएको, दुई दलीय पञ्चायती शासन, अभिव्यक्ति स्वतन्त्रता उन्मूलन। दुई दलीय पञ्चायती शासन, अभिव्यक्ति स्वतन्त्रता उन्मूलन, देश भनेकै भ्रष्टाचार हो। सामाजिक सञ्जाल चलाउने सबै देशद्रोही, विद्रोही, देश विरोधी हुन्। शहीद गङ्गालाल, त्यहाँ तिमीलाई कस्तो छ, यहाँ त यस्तै छ जस्तो तिमीले छोडेर गयौ भनेर यो अहिलेको तातो तातो थियो। हिजो बेलुकाको देश लुट्नु हुँदैन भन्नेलाई हतगडी नलाएर के फुलको माला लगाइदिने हो भनेर भन्नुभएको थियो। ल, यो सँगै आजका लागि मसँग भएका सम्पूर्ण सामग्री सकेँ। ल, गुड मर्निङ, नमस्कार भनेर सुरु भएको च्याटतिर लागौँ। एसएपिडिबिएलमा दाजुले 4 दिन नकारात्मक सर्किट लाएर बेचेर सक्दा नि 100 रुपियाँ फाइदा हुने रहेछ। जिआरडिबिएल र सिन्धुमा पनि त्यस्तै छ। यो जुन दिन बुझ्छन् त्यो दिन बल्ल बजारको भूत उत्रिन्छ भन्ने मैले चाहिँ महसुस गरेको छु। अब 4 दिन खोलामा माछा मार्न जाने हो भन्ने कुरा आएको छ, हेर्नुहोस्। अब यो x.com को कुरा मैले के हो बुझ्न सकिनँ। अहिले 8 बजेपछि सरले दिनेश सरले भन्नुहोला, हामी सुनौला। उत्तानो परेको बेला के च्याट लेख्नु भन्ने कुरो रहेछ, हेर्नुहोस्। पिरै पिर छ, कानठाडो पारेर सुन्छौँ, चिया आइसकेको छैन अझै पनि भन्ने कुरो रहेछ। साथै मेरो लगानीको समाचार एनाउन्समेन्ट डिटेल्स भन्ने कुरामा मैले समाचार पढे जस्तो लाग्छ सर, तैपनि नम्बर हेर्दाखेरि कति नम्बर हो भने 58257। एकचोटि हेरिहालौँ के रहेछ, 58257। ग्लोबल आइएमई ब्याङ्कद्वारा दृष्टिविहीन विद्यार्थीलाई सहयोग भन्ने शीर्षकको समाचार हो कि हो भने चाहिँ मैले यो अस्ति नै देखेको समाचार होला, यो मार्च 11 तारिक, ओहो 2020 पुरानो समाचार खुल्यो मेरोमा त। अब जाउँ अग्रवाललाई टिकटकमा मुख छाडेपछि भनेर यो एकदमै भाइरल भएको छ हिजो पुरै सबैतिर। नेपाली सरसँग एनएल छ जस्तो लाग्यो, प्रोमोटर लकिङ खुल्दैछ, बी केयरफुल गाइज भन्ने कुरो पनि हुनुहुन्छ। मसँग छैन हजुर, मसँग छ भनेर समाचार पढ्ने, छैन भनेर समाचार नपढ्ने, त्यस्तो कुरो हुँदैन। हेर्नुहोस्, देखेको पढिन्छ।
अलरेडी रिकभर्ड NASDAQ भन्नुभएको छ सरले, मैले भने बुझिनँ। हाई क्याप डेभलपमेन्ट 40% गेन टार्गेट भन्ने कुरो अझै पनि मान्छे टार्गेट लिँदै रहेछन्। ल हेर्नुहोस्, अर्को रुम खोलौँ, हतार भइसक्यो, हेर्नुहोस् बोल्नलाई मुख चिलाइसक्यो भन्ने पनि हुनु रहेछ। ल सबैलाई धन्यवाद दिँदै 330तिर किनेर छोडौँ हो भनेको हो। अब अहिले आएर डिमान्ड हेरेर के गर्नु, यो बेला त बेच्ने हो नि हुरुरी भयो बेला भन्ने कुरो रहेछ। हेर्नुहोस् भन्नेसँगै आइदिनु भयो, सुनिदिनु, सबैको जय होस्। भोलि बिहान ठिक 7 बजे स्वास्थ्यले सब ठिक गऱ्यो भने सबै राम्रो भयो भने आउला। आज सुन्नुहुने 500 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको लागि रुम बन्द गरेँ। सबैको जय होस्, सबैलाई राम्रो होस्। भोलि बिहान ठिक 7 बजे भेटौँला। सबैलाई नमस्कार।